नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सेवा प्रवाहलाई चुस्त बनाएर संघीयता विरोधीलाई जवाफ दिनुपर्ने प्रधानमन्त्रीको जोड। 3 करोड भन्दा कमका आयोजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने दावी। सरकारले उत्कृष्ट काम गरेकाले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने माओवादीको ठहर। सत्ता गठबन्धनमा देखिएको मनमुटावले सरकारकै आयु अन्यलमा। मिटर ब्याज र लघुवित्त पीडितको आन्दोलन सुरु भएको एक सातासम्म पनि सरकार माग पूरा गर्न तयार भएन। माग पूरा नभएसम्म घर नफर्कने पीडितको अडान। आन्तरिक द्वन्द्व र बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण अफ्रिकामा 1 करोड 80 लाख मानिस विस्थापित। विस्थापितको संख्या अझै बढ्ने आकलन। र नेदरल्यान्ड्सलाई पराजित गर्दै नेपाल काठमाडौँमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा नेदरल्यान्ड्स 6 विकेटले पराजित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 करोड भन्दा साना योजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने बताएका छन्। शनिबार लुम्बिनी प्रदेशसभा बैठकलाई सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले संविधान बनेको 8 वर्ष पूरा हुँदा समेत संघीयता कार्यान्वयनमा रुचि नदेखिएको तर आफूहरूले त्यसलाई तोड्न खोजेको बताए। प्रधानमन्त्री दाहालले प्रदेश संरचना संघ र स्थानीय तहलाई जोड्ने हेतु भएको बताउँदै 3 तहको संघीय प्रणालीमा प्रदेशहरूलाई बलियो तुल्याएर मात्र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुन सक्ने बताए।
प्रदेश संरचना संघ र स्थानीय तहलाई जोड्ने महत्त्वपूर्ण सम्बन्ध सेतु हो। तीन तहको संघीय प्रणालीमा प्रदेशहरूलाई बलियो बनाएर मात्र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र समुन्नत गर्न सक्दछ भन्नेमा म प्रष्ट छु।
उनले संघीय निजामती सेवा विधेयक आइतबार प्रतिनिधि सभामा दर्ता हुने सम्भावना रहेको पनि बताए। उनले संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानूनलाई आफूले उच्च प्राथमिकतामा राखेको समेत दावी गरेका छन्।
संघीय कानुनहरू निर्माणमा सरकार सक्रिय रूपले लागिरहेको छ। संघीय शिक्षा ऐनको मस्यौदा संसदमा प्रस्तुत भइसकेको छ। संघीय निजामती ऐन दर्ताको प्रक्रियामा छ। सम्भवतः भोलि त्यो ऐन दर्ता हुन्छ सदनमा।
दाहालले संघीयता कार्यान्वयन, विकास र सेवा प्रवाहमा उत्कृष्ट काम गरेर संघीयता विरोधीहरूलाई व्यवहारले जवाफ दिनुपर्ने समेत बताए। उनले व्यवस्था विरोधी जनमतलाई व्यवस्थाका पक्षमा ढाल्न सबैले समन्वयात्मक र सकारात्मक योगदान गर्न आग्रह पनि गरे। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राजनीति कहिले आफ्नो नियन्त्रणमा नहुने बताएका छन्। शनिबार नेपाल शिक्षक संघ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिमा एउटा सुनिने तर अर्को हुने गरेको भन्दै उनले कहिले पनि आफ्नो नियन्त्रणमा नआउने कुरा भनेको राजनीति रहेको बताए। राजनीतिको उतार चढावमा रमाउन सक्नेले मात्रै राजनीति गर्न सक्ने उनको भनाइ छ।
मैले टिचिङ हस्पिटलमा 20 वर्ष पढाएँ, ठुल्ठुला डाक्टरहरू बनाएँ, तर उनीहरूको विवेक त मेडिकल कलेजमा आउनुभन्दा पहिले नै भइसकेका हुन्छ। 6 वर्षदेखि लिएर 18 वर्षसम्ममा विवेकको उत्पत्ति हुन्छ। त्यो विवेक नभएको मान्छे म त त्यसलाई मनुष्य नै भन्दिनँ। डाक्टरहरू के भन्छन्, अपरेसन टेबलमा राखेको छ, पहिले पैसा दिए अनि मात्रै चिर्छु। त विवेक नभएको डाक्टर मैले बनाएको छु। हुन त ठुल्ठुला डाक्टरहरू छन्, नाम नलिउँ।
नेता कोइरालाले आफूले उत्पादन गरेका डाक्टरहरू अहिले पैसा पाएपछि मात्रै अपरेसन गर्ने गरेको र विवेक नभएका डाक्टर आफूले उत्पादन गरेको भन्दै पश्चाताप गरे। नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराले संसदको चालु अधिवेशनबाटै शिक्षा ऐन पास गर्ने गरी आफ्नो पार्टी लागि परेको बताएका छन्। शनिबार नेपाल शिक्षक संघ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै उनले शिक्षा ऐनलाई छिटोभन्दा छिटो पास गर्न कांग्रेसले काम गरिरहेको बताएका हुन्। उनले विधेयक संसदको जारी अधिवेशनमै पास गर्ने उद्देश्य राखेर अघि बढेको पनि बताए। उनले अहिले पनि निजी विद्यालयमा पढाउने भन्दा सरकारी विद्यालयमा पढाउने शिक्षकको तलब भत्ता बढी रहेको जिकिर गरे।
शिक्षकहरूको तलब सरकारी स्कुलमा पढाउने शिक्षकहरूको तलब प्राइभेट स्कुलमा पढाउने तलब भन्दा धेरैजसो कुनै कुनै ठुला प्राइभेट स्कुलमा बढी होला, तर सरकारी स्कुलकै टिचरहरूले बढी तलब पनि पाएको छ। तर त्यो परिस्थिति हुँदाहुँदै पनि अहिले हामीले सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या घटेको हामी देख्छौँ।
सरकारी विद्यालयमै अध्ययन गराउने शिक्षकहरूको सेवा सुविधा बढी भए पनि निजी विद्यालयको भन्दा सरकारी विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै जानु गम्भीर विषय भएको उनको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्षसहित भोलि आइतबारदेखि 20 सांसदको पदावधि समाप्त हुँदैछ। 2074 सालमा निर्वाचित भएर 6 वर्ष कार्यकाल बिताएका उनीहरू आइतबारदेखि बिदा हुन लागेका हुन्। विदाई हुन लागेकाहरूमा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, एमालेका सांसदहरू दीपा गुरुङ, इन्दु कडरिया, दिलकुमारी रावल, थापा पार्वती, कुमार दसौदी, नरपति लुवार, भैरव कुमार श्रेष्ठ र रामचन्द्र राई रहेका छन्। यस्तै काङ्ग्रेसका 4 सांसदहरू रमेश जङ रायमाझी, अनिता देवकोटा, चित्तनारायण देव र प्रकाश पन्त पनि विदा हुँदैछन्। माओवादी केन्द्रका 3 सदस्य बीना पोखरेल, हरिराम चौधरी र महेश कुमार महरा विदा हुँदैछन्। यता नेकपा यसबाट नन्दा चापाई र सिंह बहादुर विश्वकर्मा, जसपाबाट प्रमिला कुमारी, स्वतन्त्र सांसद खिमलाल देवकोटा र राष्ट्रपतिबाट मनोनित विमला राई पौडेल पनि विदा हुँदैछिन्। उनीहरूको ठाउँमा हुने रिक्तता पूर्तिका लागि यसअघि नै माघ 11 मा भएको राष्ट्रिय सभाको निर्वाचनबाट 19 सदस्य निर्वाचित भइसकेका छन्। फागुन 21 गते उनीहरूको शपथको कार्यक्रम राखिएको छ भने एकजना सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी छ। सत्तारूढ गठबन्धन जोगाउन नेपाली काङ्ग्रेसका नेताहरूको दौडधुप बढेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भने काङ्ग्रेसमाथि दबाव बढाउन थालेका छन्। प्रधानमन्त्री दाहालले सार्वजनिक रूपमै काङ्ग्रेसमाथि असन्तुष्ट पोखिरहेका छन्। बरु नेकपा एमालेसँग नरम देखिएका प्रधानमन्त्री दाहाल काङ्ग्रेसलाई गलाएर आफू शक्तिशाली बन्ने रणनीतिमा देखिन्छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहितको सत्तारूढ गठबन्धनभित्र अहिले चर्को असन्तुष्टि छ। खासगरी सत्ता गठबन्धनका दुई ठूला पार्टी काङ्ग्रेस र माओवादी केन्द्रबीच दूरी बढेको छ। बढ्दो दूरी घटाउन नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाललाई फकाइरहेका छन्, तर प्रधानमन्त्री दाहाल भने काङ्ग्रेसमाथि दबाव बढाइरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री दाहालको बीचमा मन्त्री फेर्ने विषयमा टसल देखिन्छ। देउबा आउँदो एक वर्षसम्म यही मन्त्रीमण्डललाई निरन्तरता दिने मुडमा छन्। प्रधानमन्त्री दाहाल भने जसरी पनि मन्त्री फेर्ने अडानमा छन्। यही कारण गठबन्धनमा दरार आएको दावी गरिएको छ। प्रधानमन्त्री दाहाल काङ्ग्रेसको महासमिति बैठकमा उठेका एजेन्डालाई लिएर पनि असन्तुष्ट छन्। उनले सार्वजनिक रूपमै काङ्ग्रेस महासमिति बैठकमा उठेको चुनावअघि गठबन्धन गर्ने नगर्ने विषय, हिन्दू राष्ट्रको विषय र जनयुद्धलाई हिंसा भनेको विषयमा असन्तुष्टि जनाइसकेका छन्।
भर्खरै सम्पन्न महासमितिको काङ्ग्रेसको बैठकले पनि केही चिजहरू नयाँ चाहिँ आवश्यक नभएको लाग्छ हामीलाई।
बाहिर पठाएर अनि बल्ल सामान।
गठबन्धन राम्रै गइराखेको थियो, राम्रै लाने कुरामा हामी प्रतिबद्ध थियौँ, छौँ पनि अझै पनि, तर पनि गठबन्धन गरिँदैन भनेर जुन पार्टीको भोटबाट, जसको समर्थनबाट नेपाली कङ्ग्रेस एक नम्बर पार्टी भएको छ, त्यही पार्टीसँग गर्दैनौँ हामी रुख बाहेक भनेर अहिले बोल्न पर्ने जरुरी के थियो? यसले पनि देशभरि एउटा तरङ्ग पैदा पक्कै पनि गरेको छ। त्यस्तै गरिकन तपाईँको चाहिँ संविधानको धर्मनिरपेक्षताको विषयमा पनि त्यहाँ जसरी चर्चा परिचर्चा भयो, या जनयुद्धकै बारेमा अहिले बेमौसमको बाजा बोल्नै नपरे बेला किन बोले हो भन्ने प्रश्न त उठेको छ।
काङ्ग्रेस र माओवादी केन्द्रमा देखिएको खटपटले समग्र सत्ता गठबन्धनमै तरङ्ग उत्पन्न भएको छ। यसअघि राष्ट्रिय सभाको अध्यक्षको चुनावमा एउटै उम्मेद्वार बनाउने सहमति भए पनि अहिले माओवादी र काङ्ग्रेस अलग अलग उम्मेदवारी दिने अवस्थामा पुगेका छन्। यसअघि काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाउने गठबन्धनभित्र सहमति भएको थियो, तर माओवादी केन्द्रका सचिव देव गुरुङ भने काङ्ग्रेसले पहिले नै उम्मेद्वार घोषणा गरेर किचलो निम्त्याएको बताउँछन्।
प्रणालीलाई अवलम्बन गर्ने भन्ने दुईटा आउटलुक त छ त।
उसले त सदस्य उम्मेद्वार बनाउँदादेखि नै कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष भनेर प्रोजेक्सन गरेर ल्याइसकेको छ।
अनि त्यो त उहाँहरूको दलको कुरा भयो हैन, त्यो त उहाँहरूको दलको कुरा भयो, उहाँहरूको स्वतन्त्रताको कुरा भयो। उहाँहरूले के भन्नुहुन्छ के भन्नुहुन्न
भनेपछि नेपाली कङ्ग्रेसले कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार बनायो भने तपाईँहरूको अलग्गै उम्मेद्वार हुनेछ।
होइन, त्यो चाहिँ हामीले त सर्वसहमतिको कुरा गरिरहेका छौँ।
सबैको सहमतिको प्रक्रियाबाट अगाडि बढौँ भनेर भनिरहेको छ।
हुन त असन्तुष्टिका स्वरहरू सुनिए पनि सत्ता गठबन्धन टुट्ने अवस्थामा नपुगिसकेको सत्तारूढ दलका नेताहरू बताइरहेका छन्। तर यस्तै किचलो रहिरहे सत्ता गठबन्धनको आयु धेरै लामो नरहने राजनैतिक वृत्तमा चर्चा भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले मुलुकको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपमहासचिव पुनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गर्दै जनताका आकांक्षा अनुसार विकास भने हुन नसकेको स्वीकार गरेका हुन्। गणतन्त्रमा पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको उनको जिकिर छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, समृद्धि र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने संकल्प गरेको उल्लेख गर्दै उपमहासचिव पुनले युवाहरूले काम गर्ने हुटुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको बताए। सबै प्रकारका व्यथिति र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न समेत उनले आह्वान गरे।
र तत्त्वहरूका विरुद्धको सङ्घर्षमा प्रधानमन्त्रीलाई र सरकारलाई सहयोग गर्नुपर्नेछ। म यो अपिल पनि यहाँहरूसँग गर्न चाहन्छु। र समग्र खेलकुदको विकासको लागि प्रधानमन्त्रीले र सरकारले गरिराखेको प्रयत्नमा क्रिकेटमा राम्रो रिजल्ट छ, भलिबलमा राम्रो रिजल्ट छ, खास गरी फुटबलमा केही दिन अगाडि महिला फुटबलमा राम्रो परिणामहरू देखिएको छ, सरकारले प्रोत्साहन गरिरहेको छ।
उपमहासचिव पुनले युवाहरूले देशको भविष्यको बारेमा, राष्ट्रियताको बारेमा, राष्ट्रिय स्वाधीनताका बारेमा र समग्र नेपाली समाजको प्रगति र अग्रगतिको सन्दर्भमा चिन्ता व्यक्त गरिरहेको बताए। जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतसँगको सीमा जोडिएका भूभागमा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम भारतसँग सीमा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा राष्ट्रिय झण्डा राख्ने भएको हो। कोशी ब्यारेज नजिकैको भण्टाबारी तीनकुने क्षेत्रबाट औपचारिक रूपमा सुरुवात गरिएको अभियानलाई नाकाको सबै क्षेत्रमा क्रमशः अघि बढाइने सुनसरी प्रशासनले जनाएको छ। नेपाली भूमि जो कोहीले परैबाट चिन्न सकुन् भन्ने उद्देश्यका साथ सीमामा राष्ट्रिय झण्डा राख्ने निर्णय गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिए। आचार्यले भारतसँग सीमा जोडिएको सुनसरीतर्फको 62 किलोमिटर नाका क्षेत्रका हरेक पोइन्ट बीओपी सहितका सुरक्षा निकायका पोस्ट र खुला रूपमा रहेका हरेक नाकामा राष्ट्रिय झण्डा राखिने बताए। सीमा क्षेत्रको भूमिका राष्ट्रिय झण्डा फहराउँदा सीमावासी नेपालीमा राष्ट्रियताको भावना थप उच्च हुने विश्वास समेत उनले व्यक्त गरे। नाकामा राष्ट्रिय झण्डा अभियान अघि बढाइएको सुनसरी प्रशासनले 10 गजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली भूमितर्फ बनाएका केही सुरक्षा पोस्ट समेत हटाइएको जनाएको छ। नाकाका समस्या र स्थानीयका गुनासोबारे दुई देशीय सुरक्षा बैठकमा कुरा उठाउने समेत जनाइएको छ। लुम्बिनी प्रदेश नेपाल युवा परिषदको आयोजनामा आइतबारदेखि बाँकेमा लुम्बिनी प्रदेश युवा सम्मेलन हुने भएको छ। लुम्बिनी प्रदेश युवा परिषदको आयोजनामा बाँकेको गाभर भ्याली होमस्टेमा 3 दिने प्रदेश युवा सम्मेलन हुने भएको हो। फागुन 20 देखि 22 गतेसम्म सञ्चालन हुने सम्मेलनको तयारी पूरा भएको आयोजकले शनिबार पत्रकार सम्मेलन गरी जनाएको छ। एक राम्रो विश्वका लागि युवा अभियान, युवा उद्यमशीलताको सिर्जना, सम्भावना र रचनात्मक प्रवर्धन, प्रभावकारी शासनका लागि युवा सशक्तिकरण, जलवायु कार्यमा युवा संलग्नता लगायतका विषयमा छलफल गरिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल युवा परिषदका अध्यक्ष सरोज बानियाले सम्मेलनले निकालेको निचोड प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयमा बुझाइने जानकारी दिए। उनले सम्मेलनको निचोडले राज्यलाई युवा नीति बनाउन सघाउ पुग्ने बताउँदै स्थानीय पालिकाहरूले समेत युवा नीति बनाउँदा सम्मेलनको निचोडले सहज बनाउने दावी गरे। 12 जिल्लाका 205 युवाहरू सहभागी हुने सम्मेलनको उद्घाटन मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले र समापन प्रदेश सामाजिक विकास मन्त्री सीके गुप्ताले गर्ने आयोजकले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशको प्रदेश युवा सम्मेलन 2024मा विभिन्न विज्ञहरूद्वारा विषयगत क्षेत्रमा कार्यपत्र प्रस्तुत, प्यानल छलफल, सफलताका कथाहरूसहित 3 दिनको कार्यक्रम सञ्चालन हुने बताइएको छ। चितवनको एकता शिशु निकेतन स्कुलको होस्टेलमा मृत अवस्थामा भेटिएकी भनिएकी शालिन पोखरेलको हत्या भएको दावी परिवारले गरेका छन्। 14 वर्षीय पोखरेलको हत्या भएको दावीसहित प्रहरीमा उजुरी परेपछि विद्यालयका प्रधानाध्यापकसहित 3 जनालाई पक्राउ गरेको छ। तर घटनाको यथार्थ विवरण सार्वजनिक हुन केही समय लाग्ने प्रहरीले जनाएको छ। एक रिपोर्ट।
चितवनको रत्ननगरमा रहेको एकता शिशु निकेतन स्कुलको होस्टलमा मृत भेटिएकी 14 वर्षीय शालिन पोखरेल प्रकरणको अनुसन्धान जारी छ। होस्टलमा झुन्डिएको अवस्थामा मृत फेला परेको खबर जिल्ला प्रहरीमा पुगेपछि प्रहरीले छानबिनको काम सुरु गरिसकेको छ। विद्यालयको होस्टलमा झुन्डिएको अवस्थामा छात्राको शव भेटिएपछि प्रहरीले प्रधानाध्यापक सहित 3 जनालाई पक्राउ गरेको छ। स्कुलको कक्षा 8मा अध्ययनरत 13 वर्षीय शालिन पोखरेल आफू बस्ने कोठामा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। उनका परिवारले हत्या भएको दावी गरेका छन्। प्रहरीले पोस्टमार्टम लगायत रिपोर्ट आएपछि मात्र हत्या वा आत्महत्या भन्न सकिने बताएको छ। अनुसन्धानका लागि प्रहरीले विद्यालयका प्रधानाध्यापक रत्ननगर 10 का 60 वर्षीय बालहरी देवकोटा, सहायक प्रधानाध्यापक 40 वर्षीय किरण बहादुर अधिकारी र वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई पक्राउ गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रहेका डीएसपी श्रीराम भण्डारीले बताए।
प्रहरीले हजुरको अब क्राइम सिन एक्सपर्टहरू लगाएर त्यो मुचुल्काहरू सबै तयार गरेर अगाडि बढेर अनुसन्धान गरेका छौँ। पोस्टमार्टमहरू पनि गर्न फरेन्सिक हिसाबले पनि अगाडि बढाएका छौँ। जुन आरोप गरेको रेप भएको भन्ने चाहिँ उहाँहरूबाट एउटा छ, त्यो एङ्गलबाट पनि हामीले अनुसन्धान सुरु गरेका छौँ। र अनिखेर अब त्यो उहाँको किटानी जाहेरी दिनुभएको थियो। किटानी जाहेरीको आधारमा त्यो स्कुल र स्कुलको प्रिन्सिपल, सहायक प्रिन्सिपल र चाहिँ अनिखेर वार्डेनलाई हामीले के अरे नियन्त्रणमा लिएर अनुसन्धान गरेका छौँ हजुर, उहाँहरूको किटानी जाहेरीको आधारमा हजुर। घटना 10 दिन अगाडिदेखिको सीसीटिभी फुटेजहरू हामीले स्टोरेज गरेर त्योबाट पनि हामीले अनुसन्धान गरिरहेका छौँ हजुर।
उनीहरूलाई अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद दिएको छ। गत फागुन 12 गते होस्टेलको आफू बस्ने कोठाको फ्यानमा स्काउटको डोरीले झुन्डिएको अवस्थामा बालिका मृत भेटिएकी थिइन्। शालिनको मृत्युपछि उनका बाबु सहितका परिवारजनले उनीहरू विरुद्ध हत्याको आरोप लगाउँदै किटानी जाहेरी दिएका थिए। प्रहरीले किटानी जाहेरी दर्ता नगरेपछि मृतकका परिवारले शालिनको न्यायका लागि अभियान चलाएका छन्। गोर्खा आजिरकोट गाउँपालिका 5 स्थायी घर भएकी बालिका विद्यालयको होस्टलमा बसेर अध्ययन गर्दै आएकी थिइन्। शालिनको बुबा दिपेन्द्र पोखरेल छोरीको आत्महत्या नभई बलात्कारपछि हत्या भएको दावी गर्छन्। प्रहरीले निष्पक्ष अनुसन्धान नगरेको उनको आरोप छ।
त्यसकारण मैले मेरो एकदम जोरदार माग त्यहाँको पुलिस प्रशासनले निष्पक्ष छानबिन गरेर मेरो छोरीलाई न्याय दिन्छ भन्ने कुरोमा म एक रति 1% पनि विश्वास गर्दिनँ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत यसको छानबिन गराइयोस् निष्पक्ष। यदि दोषी छैनन् भने त यसै छुटिहाल्छन् उनीहरू जेलबाट। किन अपराधलाई लुकाउनलाई चाहिँ जाहेरी लिनुबाट चाहिँ प्रहरी प्रशासन पछि हट्दैछ? त्यो व्यवस्थापन समितिले जिम्मा लिनु पर्दैन। मेरो छोरी मार भनेर मैले त्यो होस्टेलमा लगेर राखेको हो, मेरो छोरीलाई मार्न मैले त्यो होस्टेलमा लगेर राखेको त होइन नि।
शालिनको शव काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमको लागि राखिएको छ। पोस्टमार्टमको रिपोर्ट अझै आइसकेको छैन। रिपोर्ट समयमा नआउनुले पनि आफूहरूलाई चलखेलको आशंका बढाएको मृतकका बाबुको भनाइ छ।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी श्रीराम भण्डारी घटना अनुसन्धानकै क्रममा रहेकाले हत्या वा आत्महत्या के हो भन्न नसकिने बताउँछन्। मृतकका परिवारकै आग्रह अनुसार नै शव काठमाडौँ ल्याएर पोस्टमार्टम हुन लागेको उनले बताए। प्रहरीले सुसाइड नोट पनि भेटिएको र त्यसउप थप अनुसन्धान भइरहेको दावी समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
यसैबीच नेपाली कंग्रेसले शालिन पोखरेलको स्कुलको होस्टलमा मृत्यु भएको घटना र त्यससँग जोडिएका शंकास्पद विवरणप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। कंग्रेसले शनिबार विज्ञप्ति जारी गर्दै विद्यालयको अभिभावकत्वमा उज्यालोको भविष्यका लागि अध्ययन गरिरहेकी एउटी बालिका झुन्डिएको अवस्थामा मृत भेटिनु र त्यसका पछाडि आत्महत्या दुरुत्साहन वा हत्याको आशंकाको स्थिति पैदा हुनु अत्यन्तै गम्भीर रहेको उल्लेख गरेको छ। कंग्रेसले यो घटनालाई निष्पक्ष ढङ्गले गहन अनुसन्धान गरी छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याएर र दोषीलाई कारबाहीका लागि सरकारसँग माग गरेको छ। यसअघि कंग्रेसकै विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले समेत काठमाडौँमा प्रदर्शन गरेको थियो।
मानसिक स्वास्थ्य सम्बन्धी प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना निर्माण र कार्यान्वयन अवस्थाबारे सिकाई आदान प्रदान गर्न तीन प्रदेशका मन्त्रीहरू कर्णाली पुगेका छन्। सात प्रदेशमध्ये सबैभन्दा पहिला मानसिक स्वास्थ्य रणनीति निर्माण गरेको कर्णालीसँग निर्माण प्रक्रिया र त्यसको कार्यान्वयनबारे अनुभव सुन्न लुम्बिनी, गण्डकी र मध्य प्रदेश सरकारका सामाजिक विकास मन्त्री सहितको टोली कर्णाली प्रदेश पुगेका हुन्। सीएमसी नेपालसँगको सहकार्यमा कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले वीरेन्द्रनगरमा सिकाई आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश स्वास्थ्य सेवा महाशाखाका प्रमुख वृष बहादुर शाहीले मानव स्वास्थ्यलाई सबल बनाउन रणनैतिक कार्ययोजनाले बल पुगेको बताए। कार्यक्रममा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खड्क बहादुर पोखरेलले मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्न मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीति र कार्ययोजना लागू गरी सबै आधारभूत तहका स्वास्थ्य संस्थाबाट सेवा प्रवाह गर्न कार्यक्रम सुरु गरिएको बताए। कार्यक्रममा गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाले कर्णाली प्रदेशले मानसिक रोग निवारणका लागि सुरु गरेको पहल आफूहरूका लागि उदाहरणीय रहेको भन्दै अन्तर्प्रदेश सहकार्य तथा समन्वय गरेर अघि बढ्ने बताइन्। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री राजु खनालले मानसिक रोग लुम्बिनी प्रदेशमा पनि चुनौतीको रूपमा रहेको र वार्षिक करिब 13,000 मानिस रोगका बिरामीहरू फेला पर्ने गरेको बताए। लगातार 23 दिन हिँडेर गत फागुन 10 गते काठमाडौँ आएका मिटर ब्याज पीडितहरू निरन्तर रूपमा आन्दोलनमै छन्। नेपालको विभिन्न भागबाट 23 दिन लगातार हिँडेर काठमाडौँ सरकारसँग न्याय माग्न आए पनि उनीहरूको मागलाई सरकारले अहिलेसम्म सुनवाई गरेको छैन, जसका कारण आन्दोलन लामो समयसम्म कायम रहने देखिएको छ। एक रिपोर्ट।
मिटर ब्याज पीडितहरू न्याय नपाएसम्म काठमाडौँ नछाड्ने अडानमा रहेका छन्। खाली खुट्टा हिँड्दा उठेका ठेलाहरू फुटेर बनेको घाउबाट रगत बगाउँदै भए पनि दैनिक काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। सरकारले उनीहरूको माग सम्बोधनको लागि वार्ता टोली बनाएर वार्ता गरिरहेको छ, तर पटक पटक वार्ता गर्दा समेत वार्ता सफल हुन सकेको छैन। काठमाडौँ आएका अधिकांश मिटर ब्याज पीडितहरू गाउँकै साहु महाजनबाट लिएको ऋणले उठीबास बनाएको भन्दै सरकारसँग जाली तमसुक खारेज गर्न माग गरिरहेका छन्। अधिकांश पीडितहरूले ऋण लिएको 4 देखि 6 वर्षमा दोब्बर तेब्बर ऋण पुग्ने र हरेक वर्ष बुझाउँदा पनि साउको ऋण नघट्ने, उल्टो बाँकी छ भन्दै घर जग्गा लुट्ने काम गरेको गुनासो गर्दै आइरहेका छन्। उनीहरूले साउले जाली तमसुक बनाएर भएको एक कट्ठा जमिन समेत हडपेकाले न्यायको लागि काठमाडौँ आएको तर न्याय पाउने आशा मरेको बताए। उनीहरूले ऋणको दोब्बर पैसा फिर्ता गर्दा पनि साउले जग्गा खाने र जग्गा फिर्ता माग्दा उल्टै ऋण लिएको भन्दा बढी पैसा माग्ने गरेको पीडितहरूको गुनासो छ। सुनसरी जिल्लाबाट आएका मिटर ब्याज पीडित बेलाल अन्सारीले पूर्व मेचीदेखि पैदल हिँडेर काठमाडौँ आएको 32 दिन भएको र स्वास्थ्यमा समस्या देखिन थाल्दा समेत सरकारले माग सुनवाई गर्ने अवस्था नदेखिएको दुखेसो पोखे। उनले पीडितहरूको माग सम्बोधन नभएसम्म काठमाडौँमा नै बस्ने बताए। उनले काठमाडौँ बस्नलाई धेरै समस्या रहेको गुनासो समेत गरे। उनले मिटर ब्याज पीडितले यति धेरै दुःख कष्ट भोग्दा पनि सरकारले समस्या बुझ्न नसकेको बताए। उनले आन्दोलनमा हुँदा समेत साहु महाजनले पैसा कहिले दिने भन्दै फोन आउने गरेको बताए।
हिजो पनि मेरो फोन आएको थियो उताबाट, होइन, के गर्नुहुन्छ, पैसा दिनुहुन्छ कि कहाँ हुनुहुन्छ? अनि म भनिदिएँ म आन्दोलनमा छु, या यताबाट जान्छु अनि मात्रै कि लिएर जान्छु तपाईँको सन्देश। ती आश गरेको छु। उहाँको सन्देश मलाई के दिँदैछ यहाँको के अरे गृहमन्त्रीले, ती सन्देश लिएर हामीहरू मिटर ब्याज सबलाई दिन्छु।
अन्सारीले सरकारले मिटर ब्याज पीडितलाई गृहमन्त्रीले दिने न्यायको सन्देश लिएर मात्रै आउने सुनाएको बताए। यता मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता शत्रुधन कुशवाहा यादवले सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्न आनाकानी गरिरहेको बताए। उनले सरकारले 6 बुँदे माग सम्बोधन गरे पीडितहरू तत्काल घर फर्किने बताए।
होइन, हाम्रो प्रशासनमा त एकदम टाइटपना हुनुपर्छ। हाम्रो जसरी कि जिल्ला प्रशासनमा पहिला अहिलेदेखि योभन्दा पहिला हाम्रो जिल्ला प्रशासनमा हुँदै थियो, होइन, जिल्ला प्रशासनमा छलफल हुँदै थियो। अब अहिले चाहिँ जिल्ला प्रहरीमा छलफल हुँदैछ। कानुन त बन्यो, कानुन बन्यो भने तर अधुरो कानुन भयो, के अरे टाइटफुल कानुन भएन।
यता सिराहा जिल्लाका तिलक बहादुरको पनि उस्तै गुनासो रहेको छ। उनले पनि न्याय माग्नको लागि काठमाडौँ आएको र न्याय नपाएसम्म घर नफर्किने बताए। न्याय पाउने आशले अगुवाहरूको पछाडि लागेर आएको उनले बताए।
24 कट्ठा जमिन राखेर 10,56,000 लिएकोमा उसले चाहिँ र अहिले पोहोरसम्म 24 लाख भन्नुहुन्थ्यो, अहिले चाहिँ 28 लाखमा किनेको भन्छ। र 2 वर्ष पछाडि उसले चाहिँ 5 लाख ब्याज किन लियो फेरि किनेको भएदेखि? अनि त्यही न्याय माग्नु आएको हामी।
त्यस्तै कैलाली टिकापुरकी लक्ष्मी शाहले मिटर ब्याजी ऋणले घर जग्गा लिलाम गरेकाले न्यायको लागि आन्दोलनमा आएको बताइन्।
अदालतबाट अदालतले किन सोधेन त्यो 50 लाख कहाँबाट आयो, स्टेटमेन्ट खोइ त 50 लाख कहाँबाट कसरी दियो भन्ने अदालतले पनि केही न्याय नै दिएन मलाई है। मुद्दा लड्दा लड्दा हैरान भयो। अनि अब अहिले यो न्यायकोमा हाम्रो 6 बुँदे माग पुरा हुन्छ भनेर म यो र्यालीमा आएको छु। मलाई सरकारले पनि हेर्नु पर्यो, मैले खाएको विष त सबैलाई लाग्छ, नखाएको विष पनि लागेको छ है। अनि अब जसरी पनि न्याय पाउनुपर्छ भने बरु मर्न तयार छु, मैले न्याय पाएन भने पनि मैले जसरी पनि न्याय पाउनुपर्छ।
पीडितको माग सम्बोधनका लागि सरकारद्वारा गठित समिति र मिटर ब्याज पीडित समूह बीचको वार्ताले ठोस निष्कर्ष निस्कने भने पनि अहिलेसम्म आउन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनमा होमिएको लघुवित्त तथा मिटर ब्याज पीडितहरूले आफ्ना समस्या समाधान नभई घर नफर्कने चेतावनी दिएका छन्। उनीहरूले लघुवित्त तत्काल खारेज गर्न पनि सरकारलाई दबाव दिएका छन्। दोस्रो चरणको आन्दोलन अन्तर्गत काठमाडौँको खुल्ला चौरमा आश्रय लिएर बसेका उनीहरूले लघुवित्त संस्थाहरूको ऋण नतिर्ने जिकिर समेत गरेका छन्। आफ्ना सन्तानलाई समेत दुःख दिएकाले लघुवित्त संस्थाहरू सरकारले तत्काल खारेज गर्नुपर्ने गोर्खा कुरिन्टारकी कमला मगरले बताइन्।
यही लघुवित्तले गर्दाखेरिमा अहिले हाम्रो बालबच्चा पढ्न पाएको छैन र बालबच्चाले पनि सुख सन्तान पाएको छैन। हामी आमा बाउलाई त फसा फसा मेरो छोराछोरीहरूलाई, मेरो नाता नातिनीहरूलाई, मेरो छिमेकीको छोराछोरीहरूलाई चाहिँ नफस भन्न चाहन्छु। यो लघुवित्त हामी एक रुपियाँ पैसा तिर्नेवाला छैन। यो शोषण, यो डाका, यो चोर, यो लुटेरा, यो झोले हामीहरूलाई चाहिँदैन। र मेरो छोराछोरीलाई पनि भोलि पर्सि गएर यो लुटेरा संस्था चाहिँ नहोस्, मेरो नानी अब नबिग्रोस्, मेरो नाति नबिग्रोस्, मेरो छिमेकी दाजुभाइको छोराछोरी नबिग्रोस् भन्न चाहन्छु। नेपाल सरकारले पनि हामी पीडित दिदीबहिनीहरूको माग सुनाइ हुनु पर्यो।
अर्का पीडित अछामका अगस्त अधिकारीले आफूहरूको माग पूरा नभई घर फर्कन सक्ने अवस्था नरहेको प्रतिक्रिया दिए। उनले नव सामन्तको रूपमा उदाएको लघुवित्त संस्था खारेज हुनुपर्ने, महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिनाहा हुनुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका आफूहरूको 9 बुँदे माग सरकारले सम्बोधन गर्नै पर्ने जिकिर गरे।
50 पैसामा ब्याज दिन्छ। मागहरू पुरा नहुन्जेलसम्म हामी घर फर्कनेवाला छैनौँ। Do and die हाम्रो त्यही नीति लिएका छौँ। गर या मर, घरमा गए पनि मरिन्छ, यहाँ पनि मरिने नै हो। Do and die गरे भन्ने गरेका छौँ हामीले। दिदीबहिनीले घरबाट, आफ्नै घरबाट सातु, चामल, तरकारी, दाल सबै ल्याएर आउनु भएको छ। कुनै कुनै संस्थाले पानीको र टोयलेटको करिब 14-15 गतेबाट अलिअलि व्यवस्थापन गरिदिनु भएको छ। टोटल आफ्नै उसमा आत्मनिर्भर भएर आउनु भएको।
पीडितहरूले लघुवित्तीय संस्थाहरूले घरमा बस्न नदिएपछि आफूहरू बाध्य भएर दोस्रो पटक पनि आन्दोलनका लागि काठमाडौँ आउनु परेको गुनासो गरेका छन्। कञ्चनपुरका अमर नेपालीले गाउँका बस्न लघुवित्त संस्थाहरूले नदिए पनि महिलाहरूले समेत घर छाडेर आउनु परेको बताए।
उहाँहरूले झन् च्याप्छन् उहाँहरूलाई। पहिले त बाख्रा खसी खोलेको थियो, अब त मान्छेलाई पनि तानेर लैजाने अवस्था छ लघुवित्तीय कर्मचारीहरूको त। उहाँको ज्यादती त एकदमै नसहन नसक्ने अवस्था उहाँले पो दिदीबहिनीहरू आएका हुन् त, नत्र घरको लक्ष्मी त कहिले बाहिर जाँदैन नि त। उहाँ त लक्ष्मी हुनुहुन्छ, उहाँले बाहिर जाने कुनै अवस्थै थिएन। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नीति नमानेर यो मुनाफाको आफ्नो बढी कमाउनको लागि लघुवित्तले जुन आफ्नो मतलब कार्यविधि गर्यो नि, एउटा दिदीबहिनीहरूलाई चाहिँ एउटा दिदीलाई चाहिँ दुईवटा लघुवित्तले मात्र पैसा दिने नीति नियम रहेछ, पर 50वटा 40वटा 30वटाले दिएपछि कहाँ भ्याउँछ त?
यता मिटर ब्याज पीडितहरूको पनि आफूहरूको माग सम्बोधन गर्न सरकारले खासै चासो नदिएको गुनासो छ। उनीहरूको काठमाडौँको रत्नपार्कमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले माग सम्बोधनका लागि सरकारलाई दबाव दिन काठमाडौँमा दैनिक मौन जुलुस निकाल्ने कामलाई निरन्तरता दिएका छन्। अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणले ऊर्जा क्षेत्रमा सहायता बढाउन अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई आग्रह गरेको छ। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने तथा त्यसको निर्यात तथा आन्तरिक खपत प्रवर्धन गर्न आगामी 6 वर्षमा विद्युत उत्पादनतर्फ 6 अर्ब डलर, प्रसारणतर्फ 5 अर्ब र वितरणतर्फ 2 अर्ब डलर भन्दा बढी आवश्यक रहेको उल्लेख गर्दै प्राधिकरणले साझेदारहरूलाई सहायता विस्तारका लागि आग्रह गरेको हो। नेपाललाई सहायता उपलब्ध गराउँदै आएका स्विजरल्याण्ड, बेलायत, अमेरिका, युरोपेली संघ, विश्व बैंक र एसियाली विकास बैंकलाई नेपालको विद्युत उत्पादन, प्रसारण र वितरणको विस्तार र सुधारका लागि प्राधिकरणले सहायता बढाउन आग्रह गरेको छ। नेपालको ऊर्जा क्षेत्रमा हासिल भएका उपलब्धिहरूको प्रशंसा गर्दै दात्री निकायले थप लगानी बढाउने प्रतिबद्धता जनाएका छन्। नेपालमा जलविद्युत उत्पादन, प्रसारण, वितरणको अवस्था र भारत तथा बंगलादेशसँगको विद्युतका विषयमा जानकारी दिँदै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आगामी 6 वर्षमा 13 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी आवश्यक रहेको बताएका छन्।
कर्जा दुरुपयोगको विषयलाई लिएर बैंकका कर्मचारी पक्राउ परेको प्रति निजी क्षेत्रका संस्थानहरूले ध्यानाकर्षण भएको जनाएका छन्। धितो मूल्याङ्कनलाई आधार बनाएर दिइएको कर्जाका सम्बन्धमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू पक्राउ पर्नु दुखद भएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल च्याम्बर अफ कमर्सले आफ्नो ध्यानाकर्षण भएको जनाएका हुन्। धितो मूल्याङ्कनभन्दा अधिक कर्जा प्रवाह गरेको अभियोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गएको मंगलबार 10 बैंकका कर्मचारीलाई पक्राउ गरेको थियो। पछिल्लो घटनाले समग्र बैंकिङ क्षेत्रको व्यावसायिकतामाथि नै आँच आएको निजी क्षेत्रको दावी छ। विद्यमान कानुनी व्यवस्था, नियमनकारी निकायका नीति तथा निर्देशनमा रही काम गरिरहेका बैंक तथा वित्तीय संस्थाका कुनै पनि घटनामा प्रत्यक्ष संलग्न नभएका व्यक्तिलाई पदीय ओहदा र कागजातमा हस्ताक्षर गरेका कारण निजहरूले असल नियतबाट गरेको कामलाई व्यवस्था गरेको विज्ञप्तिमा जनाइएको छ। व्यावसायिक कर्जाको हकमा व्यवसायको कारोबार प्रकृति अनुसार स्थिर पुँजी तथा चालु पुँजीतर्फ भिन्न भिन्न प्रकारका कर्जा प्रवाह हुने गरेको निजी क्षेत्रका छाता संस्थाहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्।
सरकारले संयुक्त अरब इमिरेट्स युएईमा घरेलु कामदार पठाउन लगाएको प्रतिबन्ध हटाउने तयारी गरेको छ। नेपाल सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त प्रतिबन्ध फुकुवा गरेर घरेलु कामदार पठाउने तयारी गरेको हो। त्यसका लागि दुवै देशका अधिकारी बीचको छलफल अन्तिम चरणमा पुगेको छ। केही दिनमै युएईमा घरेलु कामदारका रूपमा नेपालीलाई पठाउन थालिने श्रम मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले जानकारी दिए। युएईसँग सन् 2019मा घरेलु कामदार पठाउने सम्बन्धी सहमति भए पनि नेपालले हालसम्म पठाउन सकेको छैन। युएईले घरेलु कामदार पठाउन नेपाललाई बारम्बार ताकेता गर्दै आएको थियो। नेपालमा 2073 सालदेखि घरेलु कामदार पठाउन प्रतिबन्ध लागेको थियो। नेपालले घरेलु कामदार पठाउने विषयमा विभिन्न शर्तहरू अघि सारेको छ। नेपालले कामदारको सुरक्षा ग्यारेन्टी, बेसिक सेलरी लगायतका विषयमा प्रतिबद्धता मागेकोमा युएई सरकार सहमत देखिएको छ। सरकारले इजाजत दिएका कम्पनीहरू मार्फत युएईले श्रमिक लग्नेछ। पाइलट प्रोजेक्टको रूपमा 5000को हाराहारीमा नेपाली श्रमिक पठाउन सकिने श्रम मन्त्रालयले जनाएको छ। अब इन्टरनेसनल न्युज। अफगानिस्तानका विभिन्न प्रान्तमा विगत 3 दिन यता परेको भारी हिमपातका कारण 15 जनाको मृत्यु भएको छ। हिमपातको कारण करिब 30 जना घाइते भएको बताइएको छ। बाल्क र फर्याब प्रान्तबाट प्राप्त तथ्याङ्क अनुसार भारी हिमवर्षाका कारण पशुधनमा व्यापक प्रभाव परेको छ। हालैको हिमपातका कारण लगभग 10,000 जनावर मरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। धेरै सडकहरू अवरुद्ध भएका छन्, कुनै पनि आवागमन छैन। अर्का बासिन्दा अमनुल्लाह विशेष गरी सडक अवरुद्ध भएका र भोकभोकै रहेका पशु चौपायाको दुर्दशाबाट प्रभावित भएकाहरूका लागि तत्काल सरकारी सहयोगका लागि याचना गर्दछन्। अफगानिस्तानको प्राकृतिक विपत्तिका कारण विशेष गरी पशुधन मालिकहरूलाई भएको क्षतिलाई सम्बोधन गर्न विभिन्न मन्त्रालयहरू सम्मिलित एक समिति गठन गर्ने घोषणा गरेको छ। अधिकारीहरूले बाल्क, जाज्जान, बाडगिस, फर्याब र हेरात प्रान्तका पशुधनीहरूलाई राहत सहयोगका लागि 5 करोड विनियोजन गरेको छ। अफ्रिकाको हर्न क्षेत्रमा 1 करोड 80 लाख मानिस विस्थापित भएको तथ्याङ्क सार्वजनिक भएको छ। लाखौं मानिसहरू विस्थापित हुनुमा प्राकृतिक प्रकोप, खाद्य असुरक्षा, खडेरी र बाढी जस्ता प्रकोप मुख्य कारण बनेको छ। यता विज्ञहरूले भने आगामी महिनाहरूमा आन्तरिक रूपमा विस्थापित व्यक्तिहरूको संख्या बढ्न सक्ने अनुमान गरेका छन्। एक रिपोर्ट।
अफ्रिकाको हर्न अफ क्षेत्रमा करिब 1 करोड 80 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM ले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्रसंघको आप्रवासन एजेन्सीले विस्थापित जनसंख्या अधिकांश सुडानमा 949%, सोमालियामा 919%, इथियोपियामा 919% र दक्षिण सुडानमा 911% रहेको उल्लेख गरेको छ। यता सुडानमा द्वन्द्वको प्रकोपका कारण 81 लाख मानिस विस्थापित भएको पाइएको छ, जसका आन्तरिक रूपमा 63 लाख र छिमेकी देशहरूमा 19 लाख रहेको IOM ले जनाएको छ। यस क्षेत्रमा विस्थापनका अन्य कारणहरू एलनिनो वर्षासँग जोडिएको खडेरी र बाढी जस्ता प्राकृतिक प्रकोपहरू रहेको विज्ञहरूले बताएका छन्। प्राकृतिक प्रकोपका कारण सृजित खाद्य असुरक्षा पनि विस्थापनको मुख्य कारण बनेको छ। आगामी महिनाहरूमा आन्तरिक रूपमा विस्थापित व्यक्तिहरूको संख्या बढ्न सक्ने अनुमान छ, किनभने यस क्षेत्रमा मार्च र मे महिनामा भारी वर्षा हुने र वर्षाजन्य प्रकोप बढ्न सक्ने पूर्वानुमान गरिएको छ। विकास सम्बन्धी अन्तर सरकारी प्राधिकरण जलवायु पूर्वानुमान केन्द्रले हालै गरेको पूर्वानुमानमा प्राकृतिक प्रकोपबाट सोमालिया, केनिया, इथियोपिया र दक्षिण सुडानका साथै युगाण्डा र तान्जानिया बढी प्रभावित हुन सक्ने देखिन्छ। प्रतिवेदनका अनुसार हालैको बाढी, द्वन्द्व र खडेरीका कारण अफ्रिकाको ग्रेटर हर्न क्षेत्रमा लगभग 5 करोड 80 लाख मानिसहरू खाद्य असुरक्षामा छन्। यता सोमालियाको बनादिर क्षेत्रमा झाडा पखाला र हैजाको समस्या बढ्दै गएपछि अहिले अवस्था थप विकराल बन्दै गएको छ। सोमालियाको स्वास्थ्य मन्त्रालयका अनुसार सन् 2024 देखि सोमालियामा कुल 2943 हैजाका नयाँ बिरामी फेला परेको र 26 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। WHOका अनुसार सोमालियामा सन् 2022 देखि पानीजन्य झाडापखाला र हैजाको प्रकोप बढेको छ।
जुन सन् 2017 को खडेरीबाट बनादिर क्षेत्रमा समस्या बढ्दै गएपछि थप विकराल बन्दै गएको हो। सन् 2023मा सोमालियामा 18,304 जना भन्दा बढी संक्रमणका घटनाहरू देखिएको र 46 जनाको मृत्यु भएको उल्लेख गरिएको थियो, जसमा 5 वर्ष मुनिका 10,000 भन्दा बढी बालबालिकाहरू छन्। यता झाडापखाला र हैजा जस्ता प्रकोपलाई न्यूनीकरण गर्न विश्व स्वास्थ्य संगठनले थप कोषको खोजी गरेको छ। चीनको उत्पादन क्षेत्रको लागि खरिद प्रबन्धक सूचकाङ्क PMI फेब्रुअरीमा 49.1 कायम भएको छ। गत महिना 49.2बाट तल झरेको राष्ट्रिय तथ्याङ्क ब्युरो NBS को तथ्याङ्कले देखाएको छ, जसमा 50 भन्दा माथिको तथ्याङ्कले विस्तारलाई जनाउँछ भने 50 भन्दा तलको तथ्याङ्कले संकुचनलाई जनाउँछ। NBS का वरिष्ठ तथ्याङ्कविद झाओ किङ्गेले फेब्रुअरी 10-17 चलेको स्पिड फेस्टिभलको लामो विदाले गिरावट ल्याएका बताए। उनका अनुसार यस अवधिमा कर्मचारीहरू घर फर्किने भएकोले परम्परागत उत्पादनमा कमी आउँछ। ठूला उद्यमहरूमा अघिल्लो महिनाको तुलनामा विस्तारको दायरामा रहेको उपसूचकाङ्क 50.4 पुगेको थियो। उत्पादन कम्पनी लगातार बजार विस्तारको सन्दर्भमा भने आशावादी रहेको उत्पादन र व्यापार पूर्वानुमानको लागि उपसूचकाङ्क 54.2 कायम भएको छ। अब स्पोर्ट्स न्युज। नेदरल्यान्ड्समाथि 6 विकेटको शानदार जित निकाल्दै नेपाल त्रिकोणात्मक T20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। शनिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेदरल्यान्ड्समाथि शानदार जित निकाल्दै नेपाल फाइनलमा पुगेको हो। नेपालको जितमा बलिङमा प्रतीश केसी र करण केसी तथा ब्याटिङमा रोहित पौडेल र गुलसन झाले उत्कृष्ट प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
घरेलु मैदान किर्तिपुरमा सयौं दर्शकहरूको माझमा बलियो प्रतिद्वन्दी नेदरल्यान्ड्समाथि 6 विकेटको शानदार जित निकाल्दै नेपाल त्रिकोणात्मक T20 सिरिजको फाइनलमा पुगेको छ। नेपालले फाइनल खेल्ने टोलीको आइतबार नामिबिया र नेदरल्यान्ड्स बीचको खेलले टुङ्गो लगाउनेछ। 4 खेल खेलिसकेको नेपाल 2मा जित र 2मा हार सहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। 3 खेल खेलेको नेदरल्यान्ड्स 2 जित सहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। नामिबिया 3 खेलमा 1 जित सहित तेस्रो स्थानमा छ। फाइनलमा पुग्ने क्रममा शनिबार नेपालले नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गर्यो। यो खेलमा नेपालले जित मात्रै हात पारेन, रन रेटमा पनि व्यापक सुधार गर्यो। पहिले ब्याटिङ गरेर नेदरल्यान्ड्सले दिएको 121 रनको सामान्य लक्ष्य नेपालले 15.2 ओभरमै पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित पौडेल र गुलसन झाले शानदार ब्याटिङ गरे। रोहित र गुलसनले तेस्रो विकेटका लागि 86 रनको साझेदारी गरे। यो साझेदारीले नै नेपालले नेदरल्यान्ड्समाथि सहज जित हात पार्न सफल भयो। तेस्रो नम्बरमा ब्याटिङ गरेका रोहित अर्धशतक बनाउनबाट 4 रनले चुके। उनले 34 बलमा 3 चौका र 1 छक्का सहित 46 रन बनाएका हुन्। चौथो नम्बरमा ब्याटिङ गरेका गुलसनले 36 बलमा 2 चौका र 1 छक्का सहित 38 रन बनाए। नियमित ओपनरहरू कुशल भुर्तेल र आसिफ शेखले नेपालका लागि ब्याटिङ सुरु गरेका थिए। आसिफ र भुर्तेलको बीचमा 26 रनको साझेदारी भयो। भुर्तेलले 8 बलमा 1 चौका र 1 छक्का सहित 12 रन बनाए। आसिफले 8 बलमा 1 चौका सहित 8 रन बनाए। 5 बलमा 4 रन बनाएका दिपेन्द्र सिंह ऐरी र 2 बलमा 2 रन बनाएका कुशल मल्ल not out रहे। नेदरल्यान्ड्सका लागि भिभियन किङमाले 3 विकेट लिए। त्यसअघि टस हारेर फिल्डिङको निम्तो पाएको नेपालका लागि बलरहरूले शानदार प्रदर्शन गरे। नेपाली बलरहरूले शानदार प्रदर्शन गर्दा नेदरल्यान्ड्स 19.3 ओभरमा 120 रनमै अल आउट भयो। नेदरल्यान्ड्सलाई 120 रनमा समेट्न नेपालका लागि प्रतीश सीसीले 4 ओभरमा 1 मेडन सहित 13 रन दिएर 1 विकेट लिए। उनी खेलको म्यान अफ the match पनि भए। नेपालका लागि करण केसीले 3 ओभरमा 18 रन दिएर 2 विकेट लिए। कुशल मल्लले पनि 4 ओभरमा 18 रन दिएर 2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीको नाममा 1 विकेट रह्यो।
मलाई चाहिँ त्यस्तो खासै प्रेसर थिएन, किन भनिसकेपछि अब 2-3 दिनदेखि आफ्नो प्लान जे थियो म त्यसमा एक्जिक्युट गरिरहेको थिएँ नि त। अनि त्यही हो कि विकेट पाइरहेको थियो पाइरहेको थिएन त्यो डिफ्रेन्ट पार्ट्स होइन, तर मेरो जुन प्लान छ मैले जहाँ बल फाल्नुपर्ने हो त्यो भइरहेको थियो नि त, त्यही भएर मलाई त्यस्तो प्रेसर चाहिँ केही थिएन।
यो सिरिजको सुरुवाती दुई खेलमा लगातार हार बेहोरेको नेपाल अन्ततः लगातार दुई खेलमा जित हात पार्दै फाइनलमा पुग्न सफल भएको हो।
नेपालले शनिबार बंगलादेशसँग 2-0 को हारसँगै घरेलु मैदानमा सुरु भएको साफ अन्डर 16 महिला च्याम्पियनसिपको सुरुवात गरेको छ। चार राष्ट्रको प्रतिस्पर्धा रहेको साफ अन्डर 16 मा नेपालमा शुक्रबारदेखि सुरु भएको छ।
उक्त प्रतियोगिताको दोस्रो खेलमा नेपाल शनिबार बंगलादेशसँग नेपाल पराजित भएको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बंगलादेशकी सौरभी प्रीतिले 2 गोल गरिन्। बंगलादेशले पहिलो हाफमा नै 2 गोल गरेको हो। दोस्रो हाफमा भने दुवै तर्फबाट गोल हुन सकेन। खेलको 24औं मिनेटमा प्रीतिले गोल गर्दै अग्रता दिलाइन्। पेनाल्टी बक्समा प्राप्त बललाई उनले नेपालका दुई डिफेन्डरलाई छक्क्याउँदै गोल गरेका हुन्। त्यसको 5 मिनेटपछि नै बंगलादेशले पेनाल्टी मार्फत अर्को गोल थप्यो। नेपालकै गोलकिपर झरना डुम्राकोटीलाई अल्पी अख्तरलाई लडाएपछि बंगलादेशले पेनाल्टी पाएको हो। जेसँगै बंगलादेशले पहिलो खेलबाट 3 अङ्क जोड्यो। समान खेलबाट भारतको पनि 3 अङ्क नै छ। भारतले पहिलो खेलमा भुटानमाथि 7-0 को रबाफिल जित निकालेको छ।
फागुन 20 र 21 गते नेपालमा पहिलो पटक राष्ट्रिय स्तरको विकासशील राष्ट्रिय व्हीलचेयर बास्केटबल प्रतियोगिता हुने भएको छ। पोखराको दुईवटा स्टेडियममा फागुन 20 र 21 गते राष्ट्रिय स्तरको व्हीलचेयर बास्केटबल प्रतियोगिता हुन लागेको हो। सुन्दर सेवा साथी सेवाका संस्थापक विकास अधिकारीको दोस्रो स्मृति दिवसमा प्रतियोगिताको बारेमा जानकारी दिँदै विकासशील म्यानेजमेन्ट टिमकी प्रतिनिधि विजेता लुइटेलले खेलमा महिलाबाट प्रथम, दोस्रो र तेस्रो तथा पुरुषबाट पहिलो, दोस्रो र तेस्रो गरी 6वटा टिमलाई उत्कृष्ट घोषित गरी पुरस्कार दिइने बताइन्। उनले प्रथम हुनेलाई 50, दोस्रो हुनेलाई 40 र तेस्रो हुनेलाई 30,000 रुपैयाँ दिइने बताए। त्यस्तै मोस्ट भ्यालुएबल प्लेयर र बेस्ट स्कोररलाई पनि सम्मान गरिने उनले जानकारी दिए। खेलमा 15 टिमले प्रतिस्पर्धा गर्ने र सातै प्रदेशको सहभागिता रहनेछ।
र तेस्रो गरेर र पुरुषबाट पहिलो, दोस्रो र तेस्रो गरेर 6वटा टिमलाई सम्मानित उत्कृष्ट घोषणा गरिनेछ, जसमा प्रथम हुनेलाई 50,000, दोस्रो हुनेलाई 40,000 र तेस्रो हुनेलाई 30,000, सँगसँगै मोस्ट भ्यालुएबल प्लेयर र बेस्ट स्कोरर पनि हामीले लाई पनि सम्मान गर्छौँ। सँगसँगै मेडल र ट्रफीहरूको व्यवस्था छ। यसमा 15वटा टिमहरू हुनुहुन्छ। हाम्रो सातै प्रदेशको सहभागिता भएको कारणले गर्दा पनि आफू जुन जुन प्रदेशमा हुनुहुन्छ आफ्नो टिमलाई चेयरअप गर्नलाई मैले अनुरोध गरेँ।
आयोजकका अनुसार खेलको बजेट अनुमानित 62 लाखसम्म रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स फेरि एकपटक। सेवा प्रवाहलाई चुस्त बनाएर संघीयताविरोधीलाई जवाफ दिनुपर्ने प्रधानमन्त्रीको जोड। 3 करोड भन्दा बढी कमका योजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने दावी। सरकारले उत्कृष्ट काम गरेकाले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने माओवादीको ठहर। सत्ता गठबन्धनमा देखिएको मनमुटावले सरकारकै आयु अन्यलमा। मिटर ब्याज र लघुवित्त पीडितको आन्दोलन सुरु भएको एक सातासम्म पनि सरकार माग पूरा गर्न तयार भएन। माग पूरा नभएसम्म घर नफर्किने पीडितको अडान। आन्तरिक द्वन्द्व र बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण अफ्रिकामा 1 करोड 80 लाख मानिस विस्थापित, विस्थापितको संख्या अझै बढ्ने आकलन। र नेदरल्यान्ड्सलाई पराजित गर्दै नेपाल काठमाडौँमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा नेदरल्यान्ड्स 6 विकेटले पराजित।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।